हेलो, के छ गाइजहरूको हल्ली चल्ली? मेरो चाहिँ सबै ठिकै छ है। अनि म चाहिँ भर्खर यसो कोस्टको गएर आएको थिएँ कि जापानको एकदमै त्यो चाहिँ सस्तो सुपा भनौँ न, सुपर मार्केट, एकदम सामानहरू सस्तोमा पाइन्छ होइन। अनि त्यहाँ चाहिँ भ्लग बनाउन दिँदैन, त्यही भएर चाहिँ आज मैले त्यहाँ किनेको सामानहरू देखाइदिउँ भनेर अनि टक्क लगाएर बिल सिल सब रेडी बनाएको छु। अनि कोस्टको जानको लागि चाहिँ होइन, सुरुमा यस्तो मेम्बर कार्ड बनाउनु पर्छ कि। यो बनाउन चाहिँ लगभग वर्षको 4500 हो क्या अरे, अनि एक वर्ष चल्छ होइन। यता चाहिँ मेरो सबै डिटेलहरू छ, त्यही भएर नदेखाएको यो ब्याक साइडमा चाहिँ। अनि यो बनायो भने चाहिँ बल्ल छिर्न पाइन्छ कि। त्यहाँ चाहिँ सामानहरू लास्टै सस्तो, होलसेल पसल जस्तो हो कि। त्यही भएर चाहिँ पहिला नि मैले यसो भिडियोमा कुराहरू गर्थेँ नि कोस्टको बारेमा, अनि आज चाहिँ यसो गएको बेलामा सामान किनेर आएको बेलामा देखाइदिउँ भनेर टक्क लगाएर यस्तो लिएर सामान है। यो झोला पनि गिफ्ट दिन्छ गाइज त्यहाँ चाहिँ है, कोस्टकोकै झोला हो है। अनि यो अदुवा है, स्याउगा 450 रुपियाँ रहेछ ठ्याक्कै यतिको है, एकदम सस्तोमा आउने के। अनि प्याज, यो प्याज चाहिँ रातो प्याज हो गाइज, फेरि म खाँदिनँ नि फेरि सेतो प्याज। यो प्याजको चाहिँ 600 रहेछ ठ्याक्कै। यो चाहिँ 2 किलो हुन्छ, 2 किलो। अब वर्किङ भिजा भएपछि मैले सेतो प्याज खान छोडिदिएको गाइज, लेभल मिलेन के त्यसको मसँग। अनि यो चाहिँ ओरेन्ज, के ओरेन्ज भन्छ यार यसलाई, खारा खारा ओरेन्ज रे। यसको चाहिँ 1500 रहेछ ठ्याक्कै। यो पनि लगभग 2 किलो छ क्यारे। मैले यसो त्यहाँनिर नि फोटोहरू चाहिँ खिचेको थिएँ, अनि रहेछ भने हालिदिन्छु त्यसको नि। अनि this is कुखुराको भाले गाइज, ठ्याक्कै 2 किलोको छ, 2 किलो 182 ग्राम रहेछ ठ्याक्कै। पैसा चाहिँ 1418। पहिला चाहिँ यसको पनि 2000 जति लिन्थ्यो, खै अहिले चाहिँ डिस्काउन्टमा अलिक सस्तोमा आइरहेको रहेछ। डिस्काउन्ट त होइन, सायद त्यो उ भएर होला। खै यो फेब्रुअरीमा चाहिँ मासुहरू सस्तो हुन्छ अरे नि त जाने, त्यही भएर हुनसक्छ। ठ्याक्कै 1418मा आइरहेको रहेछ, सही छ नि होइन। अनि अर्को ए च्वाचे गाइज, च्वाचे, यसको चाहिँ ठ्याक्कै 2 किलो रहेछ, 2 किलोको 2220। त्यही भएर एकदम सस्तो आउँछ कि। यति लिएर आयो आज कोस्टकोबाट चाहिँ मासु यिनीहरू यिनीहरू। अनि आलुहरूको नि मैले फोटो खिचेको थिएँ, तिनीहरू पनि हालिदिउँला। अनि मेन रक्सी पाइन्छ त्यहाँ। जेडी चाहिँ 1.7 लिटरको हो कि हो, 1.7 हो कि 2.7को चाहिँ जम्मा 4000, 4.5 कि 5000 आउँछ कि, एकदम सस्तोमा आउँछ होइन। अब नेपालमा त्यही छ अहिले कानुन है, एउटाभन्दा लान पाइँदैन, त्यही भएर म चाहिँ नेपाल जाँदा सिधै ठुलो लिएर जाने गरेको छु कि। एउटा चाहिँ फेरि जत्रो नि लान मिल्ने हो क्यारे, त्यही भएर त्यस्तो लाने गरेको छु। अनि ब्ल्याक लेभलहरू, ब्लू लेभल 18,000 आउँछ यार त्यहाँ, बाहिर 20-22 हजार कि कति छ। त्यही भएर कोस्टकोमा सामान किन्न एकदम सस्तो छ गाइस। ए अनि चामल गाइस, चामल, यो चामलको चाहिँ ठ्याक्कै 2700, 2700मा 5 किलो चामल। फेरि चामल पनि चान्चुने खाँदिनँ नि गाइज म, क्यालिफोर्नियाको हो, मेड इन क्यालिफोर्निया। अमेरिका जान नपाए पनि चामल चाहिँ जे हो नि अमेरिकाको खाइदिन्छु गाइज म। चामल पनि यस्तो लामो चामल, लामो लामै छ क्यारे, तर ठिकै मिठै छ, त्यस्तो नराम्रो छैन। ठ्याक्कै 2690 होइन, 2700 पर्दो रहेछ, प्रोडक्ट अफ USA। देख्दा गाइज मेरो पारा, टक्क वर्किङ भिजा भएपछि मेरो पारै बेग्लै छ नि। अनि यति चाहिँ मैले कोस्टकोबाट लिएर आएको सामानहरू है। अनि त्यहाँ चाहिँ पेट्रोलहरू नि एकदम सस्तो छ गाइज। मैले पनि आज ठ्याक्कै 3000को हालेर आएको छु है। 3000को 22.22 लिटर आएछ डिजेल, जम्मा 135 छ कि। अनि पेट्रोल चाहिँ एक सय कति थियो एक्ज्याक्टली बिर्सेँ, तर मैले फोटो चाहिँ खिचेर राखिदिएको छु। अनि पेट्रोल हाल्न पनि त्यही कार्ड चाहिन्छ है, यस्तै यो मेम्बर कार्ड भएन भने चाहिँ हाल्न मिल्दैन। अनि पर लिटरै 15 रुपियाँ जति डिस्काउन्ट हुन्छ क्या त्यहाँ चाहिँ, त्यही भएर गएको बेलामा फुल हालेर आउँछु। अनि 3000ले त खासै फुल नहुने हो, तर मेरोमा आधी पहिल्यै थियो, अस्तिको हप्ता नि गएर हालेको थिएँ कि, त्यही भएर आज तिनले ठ्याक्कै फुल जस्तै भएको छ। त्यही भएर एकदम यो कार्ड बनाए पनि खासै त्यो घाटा चाहिँ लाग्दैन है, वर्षको 4500 तिरे पनि। अनि पछि यो चलाएन भने क्यान्सल गर्दा क्यासब्याक पनि हुन्छ फेरि। त्यही भएर यो कार्ड चाहिँ भइराख्यो भने एकदम सजिलो हो। नत्र यस्तो मासुको त कसम सुपामा बाहिर किन्यो भने त कति हजारै पर्छ कि, डबलै जस्तो होला यसको त यार। यति यति जतिको मासुकै 800 कति कति लेखिरहेको हुन्छ। यो कुखुरा त झन् यस्तो त पाइँदै पाइँदैन बाहिर, फ्रोजन चाहिँ पाइन्छ। यो त फ्रोजन नै होइन कि फ्रेस हो। 2-2 किलोको भाले गाइज। अनि यसलाई चाहिँ म होइन काटेर सब मिक्स गरेर अनि झोलामा हालेर अनि डिप फ्रिजमा राख्छु कि, लगभग आधी आधी किलो जस्तोको बनाएर, यसको चाहिँ 3 भाग जति, यसको पनि 3 भाग जति बनाएर टक्क लगाएर फ्रिजमा राख्यो भने होइन। यहाँ पहिलाको चाहिँ सकिसक्यो। यो चाहिँ फेरि किमा हो है, किमा पनि त्यसरी नै 2 किलो पाइन्छ। अनि यसरी भाग लगाएर यो सिल गर्ने खालको प्लास्टिकमा राखेपछि चट्ट लगाएर बेला बेलामा होइन। अनि फ्रोजन सिँगै राख्यो भने त फेरि डिप फ्रिजमा ऊ हुन्छ नि त, पछि निकालेर पगालेर काट्नै झ्याउ हुन्छ। बरु काटेरै पिस पिस बनाएर सिधै निकाल्ने बित्तिकै पकाउन मिल्ने गरी त्यसरी राख्ने गरेको छ गाइज। यसको एक्सपायरी डेट चाहिँ यहाँ छ कि, आज कति तारिक हो, आज 11 हो होइन, 14सम्म रहेछ। 14सम्म चाहिँ बाहिरै त्यो मुनिको फ्रिजमा राखे नि हुन्छ, 14 पछि चाहिँ बिग्रिन्छ भनेर अनि डिप फ्रिजमा राख्ने हो कि फ्रोजन गरेर। त्यही हो गाइज कुरा होइन कोस्टकोको चाहिँ। अनि अर्को चाहिँ होइन मैले डङ्की गएर नि सामान लिएर आएको छु, डङ्की होते, डङ्की होतेको पनि देखाइदिउँ न। डङ्की होते पनि एकदमै सस्तो पसल हो यार। एउटा चाहिँ यस्तो स्पागेटी लिएर आएको छु। स्पागेटीको चाहिँ यो धेरै लिस्ट छ यार, कुन चाहिँ कुन हो यो पढेर बस्नै जाऊ कि अब। त्यही 200-300 कति परेको थियो। अनि अर्को लुगा धुने एट्याक आताकु, यसको प्राइस चाहिँ 700 रहेछ 2 लिटरको। अनि यसमा अर्को बास्ना आउने हाल्ने, मिक्स गर्ने, बास्ना आउने नि लिएर थिएँ कि आज मैले। अनि यो चाहिँ रातो खोर्सानी गाइज, डङ्कीमा पाइन्छ है, फ्रोजन हुन्छ, लास्ट पिरो। अरू ठाउँको चाहिँ खासै पिरो पाइँदैन है, बेला बेला झुक्केर पाइन्छ, तर डङ्कीमा पाइने यो चाहिँ एकदम पिरो हुन्छ। भियतनामको हो कि के पो लेखेर, what डुवा टुवाङ कि डुवाङ के लेखिरहेको छ, what डो डोङ डोङ रहेछ, रेड चिल्ली पेपर भनेर। अनि अर्को लिप्टनको टी गाइज, मलाई चाहिँ एकदम मिठो लाग्छ यो। अर्को फेभरेट त मेरो दार्जिलिङ टी हो, त्यो चाहिँ उसमा पाइन्छ कि ग्योमु सुपामा पाइन्छ कि। अनि आज त्यहाँ गएन, त्यही भएर चाहिँ अहिलेको लागि भनेर यही लिप्टनको टी लिएर आएको। ए यसको चाहिँ 260 रहेछ, येल्लो लेबरू 260को चिया कतिवटा हुँदो रहेछ, 25 प्लस 3 28वटा हुँदो रहेछ, 28 दिनको लागि हुन्छ। टक्क लगाएर तात पानीमा चोपेर खाने। चिनी खाँदिनँ नि फेरि म गाइज, चिनी नि खाँदिनँ, दुध पनि खाँदिनँ, त्यस्तो हुनु पऱ्यो नि। ए अर्को चाहिँ यो तेल, फेरि तेल चाहिँ कति 260 जस्तो लागेको थियो, ए अँ ठ्याक्कै 260 रहेछ। तेल चाहिँ खासै त्यस्तो ऊ खाँदिनँ। यहाँनिर मेरो ओलिभ ओइल त थियो होइन, ओलिभ ओइल भ्याएर ओलिभ ओइल भ्याइसक्यो। 4000 लिन्छ यार यतिको यो। यो चाहिँ कोस्टकोमा पाइन्छ, अरू ठाउँमा चाहिँ लास्ट महँगो छ अझै, एमाजोनतिर मात्र पाइन्छ क्यारे अरू चाहिँ। त्यस्तो छ गाइज मेरो पारा, बेला बेलामा ओलिभ ओइल पनि खाइदिन्छु म। अनि अर्को के छ यहाँनिर भने, ए बास्ना आउने, यो चाहिँ लुगा बास्ना आउने हो है। यो पनि लन्ड्रिङ टोकियो फेब्रिक रिफ्रेसनर रे। मलाई चाहिँ त्यो पर्फ्युमहरू खासै मन पर्दैन कि, पर्फ्युमहरूले चाहिँ अलिक स्ट्रङ हुन्छ, एलर्जी जस्तो हुन्छ, त्यही भएर यो चाहिँ छ्यास छ्यास लुगामा हाल्यो भने। मसँग यहाँ भाँडा छ, कहाँ गयो यार भाँडा, ए यहाँ रहेछ। ओ के झऱ्यो यस्तो। यो चाहिँ रिफिल गर्नलाई बोतल लिएर आएको, सेम हो है। यो हालेर यसरी छ्यास छ्यास गर्ने, यसमा त पुरै भ्याइसकेछ, केही छैन। अनि ए भाँडा माझ्ने, यो चाहिँ भाँडा माझ्ने पनि 200-300 कति हो यार यो, ओरेन्ज फ्लेभरको रहेछ। टक्क लाएर यसले भाँडा माझ्नुपर्छ। अनि अर्को चाहिँ यो किचन सफा गर्ने ब्लिच, हाइता जस्तै हो यो पनि। यसको चाहिँ धेरै पर्दैन, जम्मा 90 रुपियाँ रहेछ। यसले चाहिँ किचन सिचन बाथरुम टोइलेट सब सेतो बनाउँछ, त्यही भएर दामी हुन्छ। अरू त के छ? ए अर्को यो लेमन बेला बेला केहीमा हालेर खानुपर्छ। यति हो गाइस। यो डङ्कीमा चाहिँ यस्तो सामानहरू एकदम सस्तोमा आउने के, लुगा धुनेहरू, स्याम्पूहरू होइन, सब मैले त्यहीँबाट ल्याउँछु, कि त्यहाँबाट कि ड्रग स्टोरहरू, के अरे सेइकी सेइकी होइन म जाने गरेर के हो यार, नाम ठ्याक्कै बिर्स्यो, कि त्यहाँबाट कि डङ्कीबाट लिएर आउँछु यस्तो यस्तो सामान चाहिँ। यो लुगा धुने, यो फ्याब्रिक सफ्टनर अनि स्याम्पू अनि घरको लागि सेन्जा यस्तो साबुनहरू सब खाद्राक खुद्रुक कुरा चाहिँ, खानेकुराहरू चाहिँ धेरै जस्तो यहाँबाट यी। अनि योबाट अब केही एक्स्ट्रा चाहियो भने चाहिँ घर त्यो मेरो काम गर्ने ठाउँ नजिकै एउटा सुपा छ, बिग हाउस भन्ने, त्यहाँनिर एकदम सस्तो छ। इमर्जेन्सीको लागि चाहिँ त्यहाँबाट सर्ट सर्ट काममाबाट फर्किँदा किनेर आउँछु गाइस। त्यही हो मेरो आजको सपिङ, मेरो ग्रोसरी भन्छ कि होइन, ग्रोसरी सपिङ यस्तो छ गाइस मेरो पारा। अरू त त्यही हो, यसो छोटो छोटो त्यहाँनिर नै यसो हल्का फुल्का भिडियो चाहिँ हानिरहेको थिएँ, यसो देखाइदिउँला प्राइसहरू कस्तोको गयो भने चाहिँ एकदम फाइदा हुन्छ गाइस, त्यही भएर। अनि आज चाहिँ दह्रो हुरी चलिरहेको छ यार बाहिर, त्यही भएर यसो सामान लिएर आएर देखाइदिएको। अरू केही छ र? अरू केही छैन यार, यति हो चाहिने चाहिने कुराहरू। आलुहरू अस्ति नै लिएर आएको छ, आलु पनि त्यहाँ त एकदम फेरि कति 5 किलोको आउँछ है यो यार कोस्टकोमा त। एक थोरै चाहिँ सामान किन्नै मिल्दैन कि, जे किने नि 2 किलो 3 किलोको मात्रै हुन्छ, मासु किन्यो भने यस्तो। अनि अर्को चाहिँ एकदम सस्तो सुपा भनेको ग्योमु सुपा छ है, ग्योमु सुपामा नि सस्तो हुन्छ। अनि यस्तै कुखुरा पाइन्छ, तर त्यहाँ चाहिँ जम्मा 800 ग्रामको हुन्छ क्यारे एउटा कुखुरा, त्यस्तै 800-900 नै लिन्छ। अनि सेम त्यही कुखुरा कोस्टकोमा नि पाइन्छ, त्यहाँनिर चाहिँ तिनवटाको 1600-1700मा आउँछ। तर फ्रोजन चाहिँ मलाई मिठो लाग्दैन त्यति साह्रो, त्यही भएर म चाहिँ यो लिएर आउँछु। अनि यसलाई बरु फ्रिजमा राख्ने ठिकै हुन्छ, काट्नको झ्याउ के फ्रोजन ल्यायो भने चाहिँ पगालेर काट्नै यस्तो झ्याउ हुन्छ। अनि मेरो फेभरेट चाहिँ यो हो है फेरि गाइज, च्वाचे। यसलाई चाहिँ सही पकाएर खानुपर्छ। अब यसको सित्तन चाहिँ ल्याउन बिर्सेछ नि आज गाइज, रक्सीहरू चाहिँ हेरियो तर ल्याइएन। के अरे ब्ल्याक लेबल पनि कति सस्तोमा थियो यार बाहिरभन्दा, सब रक्सीहरू लास्टै सस्तोमा आउने। डङ्कीमा नि आउँछ, डङ्कीमा चाहिँ हल्का महँगो पर्छ कोस्टको भन्दा रक्सीहरू, तर त्यो 1.7 कि 2.7 लिटरको जेडी तिनीहरू सब आउँछ। नेपाल जाँदा चाहिँ एकदम बेस्ट हो क्या त्यहाँ गएर सपिङ गर्नको लागि। त्यो चक्लेटहरू आउँछ प्याकेट प्याकेट यत्रो एक एक किलोको, त्यत्रो डल्लो डल्लो खालको चक्लेट, त्यस्तो 4-5 किलो लिएर जाने गरेको छु मैले। त्यही हो गाइज आजको मेरो हल्का फुल्का सपिङ। कति टोटल कति खर्च भयो भने होइन, डङ्की हो त्यसमा 4710, कोस्टकोमा 8890, अनि पेट्रोल हालेको 3000 गरेर ठ्याक्कै लगभग 16,500 जति सकिएछ गाइज। तनाव छ तनाव। अनि जापानमा कहाँबाट पैसा बस्नु के है, कमाए जति त जम्मै जापानमै लुट त्यो के अरे लुटाएर सकिन्छ। ट्याक्स स्याक्स काटिदिने, होकेन काटिदिने, पेन्सन तिर्नुपर्ने, यहाँ बसेको ट्याक्स तिर्नुपर्ने, अनि खाना यत्तिकै महँगो, चामलको भाउ बढेर तनाव छ। हुन त यो त अस्ति लिएर आएको हो, अहिले फेरि लिएर आएको एक्स्ट्रा 5-5 किलो भनेपछि 10 किलो, लगभग 15 किलो चामल त छ मसँग यहाँ तल स्टक, क्यालिफोर्निया राइस। केटाहरू पनि गएर खायो हुन्छ guys, original made in USA रे, ट्रम्पले पठाएको चामल। ल त्यही हो गाइज आजको कुरा चाहिँ होइन, पछि पनि फेरि बाहिरतिर यसो घुम्दै भ्लगहरू बनाउँछु। ल आजको लागि पनि जय नेपाल।